नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई नेपाली हरर स्टोरिज एन्ड पोडकास्टको अर्को नयाँ एपिसोडमा। सदाझैँ आज पनि हामी तपाईँहरूमा एउटा निकै नै डरलाग्दो, अलौकिक, रहस्यमय र रोचक घटनाको साथमा उपस्थित भइसकेका छौँ र मेरो साथमा हुनुहुन्छ मेरो अति नै प्रिय मित्र story teller and writer Vishal KC. आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्कार।
नमस्कार विशाल सर, के छ हजुरको खबर?
एकदमै ठिक छु, तपाईँको के छ?
मेरो पनि एकदमै ठिक छ भन्नु पर्यो होइन।
हजुर।
अनि कतिको लागिरहेछ त तिहारको माहौल?
तिहार लागिरहेछ। अब हाम्रो त यो एक महिना दसैँ लागेदेखि तिहारसम्म भने यो चाडपर्वकै महिना, तिहार सकिने बित्तिकै पनि फेरि छठ पनि आइहाल्छ होइन।
हजुर।
चाडपर्वकै महिना छ। घटस्थापनादेखि नै चाहिँ एउटा पर्वको खुसियाली चढिसकेको हुन्छ र त्यो छठ नसकेसम्म घट्दैन। दसैँ, तिहार, छठ त्यो लागि नै रहेछ, रमाइलोसँग बितिरहेछ भनौँ।
ए, अनि त्यसपछि हामीले चाहिँ कस्ता कस्ता घटनाहरू पाइरहेछौँ या कस्ता कस्ता घटनाहरू सुनिरहेछौँ त सर?
घटनाहरू त विभिन्न प्रकारका हाम्रो दर्शकहरूले माया गरेर पठाइ नै राख्नु भएको छ होइन। त्यसमाथि पनि अब के हुँदो रहेछ भन्दाखेरि ओकेजन बेस, जस्तै दसैँ आएपछि मान्छेले दसैँका कुराहरू रिकल गर्न थाल्छ नि त, म सानो छँदा यस्तो भएको थियो, दसैँमा यस्तो भयो होइन। तिहार आउँदा मान्छेहरूले तिहारमा यस्तो भएको थियो भनेर आफ्नो कथाहरू सम्झिँदै जाने क्रममा चाहिँ हाम्रो दर्शकहरूले पनि हामीलाई चाहिँ अब तिहार लागिसक्दा चाहिँ तिहारमै घटेका घटनाहरू चाहिँ मलाई चाहिँ यस्तो भएको थियो है, यो त मैले बिर्सिरहेको थिएँ, तपाईँहरूलाई के पठाउँ के पठाउँ भइरहेको थियो, तिहार आएर चाहिँ सम्झेँ कि तिहारमा चाहिँ मलाई यस्तो घटना घटेको थियो है भनेर घटनाहरू पठाउनु भएको छ। त्यस्तै घटनाहरू अब तिहार स्पेसल घटना भनौँ न, आजको एपिसोडमा म सुनाउन जाँदैछु।
ए, आज पनि हामी तिहारकै घटना सुन्छौँ होइन त?
हजुर हजुर।
एकजना श्रोतासँग निकै नै घटेको डरलाग्दो घटना।
डरलाग्दो घटना यो चाहिँ तिहारमा अब देउसी भैलो खेल्न जाने क्रममा रातको समयमा स्पेसल्ली अब झिलिमिली पर्वहरूको चाड हो तिहार भनेको होइन।
हजुर।
दिउँसोभन्दा पनि रातमा चाहिँ जब सबैको घर दियोहरूले, बत्ती फुलहरूले सजिन्छ, त्यो झिलिमिली उज्यालो हुन्छ, एउटा छुट्टै रौनक हुन्छ त्यो बेलामा होइन। अनि देउसी भैलो खेल्न गइन्छ, घर घर पुगिन्छ, राति राति डुलिन्छ, हिँडिन्छ। यसै क्रममा अब हामी के पनि भन्ने चलन छ भन्दाखेरि दिन आफ्नो रात अर्काको भन्छन् क्या। त्यो दिन चाहिँ हाम्रो बलि राजाको रात हुनुपर्ने हो, तर त्यही रातमा पनि अरू अरू अलौकिक शक्तिहरूको पनि चाहिँ त्यहाँ उपस्थिति हुँदाखेरि चाहिँ कस्तो खालको डर पैदा हुन्छ भन्ने चाहिँ आज म हाम्रो दर्शकहरूलाई सुनाउन जाँदैछु।
ए, सुरु गरौँ न त होइन त?
हस्, यो घटना चाहिँ हामीलाई दोलखाबाट शोभितज्यूले पठाउनु भएको घटना हो होइन। उहाँ चाहिँ दोलखाको भिरकोट भन्ने ठाउँमा बस्नुहुँदो रहेछ र त्यो ठाउँमा घटेको घटना चाहिँ उहाँले हामीलाई पठाउनु भएको थियो। यो घटना आजभन्दा लगभग लगभग त्यस्तै त्यो 18-20 वर्ष पुरानो घटना रहेछ होइन। अनि भएको के रहेछ भन्दाखेरि त्यतिखेर शोभित आफ्नो साथीहरू चाहिँ अब देउसी खेल्न जाने भनेर प्लानहरू बनाउँदै हुनुहुँदो रहेछ। दसैँ लाग्ने बित्तिकै हामीलाई चाहिँ त्यो हुन्छ नि, पहिला अब दसैँको रमाइलो भर्खर भर्खर सुतिँदै हुन्छ, तिहार आउँदैछ भन्ने एउटा एक्साइटमेन्ट हुन्छ, सबैजना होइन उत्सुक भइरहेको हुनुहुन्छ। अनि तिहार अब भैली खेल्न देउसी खेल्न जाने मात्रै भएर भएन, टिम पनि एउटा हुनु पर्यो, आफ्नो साथीहरू पनि मिल्नु पर्यो होइन, को को जाने कसरी जाने भन्ने त्यो अब टिम पनि मिलाउँ, एउटा ग्रुप आफ्नो बनाउँ भन्ने हिसाबमा चाहिँ शोभित र उहाँको साथी चाहिँ धेरैजना चाहिँ नमिलेर थोरैजना जाउँ, धेरै घर डुलौँ, चाँडै चाँडै पनि हुन्छ, पैसा पनि धेरै आउँछ, धेरैलाई बाँड्न पनि पर्दैन भन्ने चाहिँ उहाँले सोच्नुभएछ। त्यतिखेर उहाँको उमेर त्यस्तै 13-14 वर्षको रहेछ क्या। 13-14 वर्षको उमेरमा अब के सोच्न सकिन्छ त होइन, धेरै ग्रुप जाउँ रमाइलो इन्जोय भन्दाखेरि पनि बरु थोरै जाउँ धेरै घर डुलौँ, जति भए पैसा आउँछ, थोरैमा बाँड्न पनि पर्दैन, दुईजना तिनजनालाई मात्रै बाँडे आफूलाई धेरै पर्छ भन्ने एउटा मेन्टालिटीले गर्दाखेरि उहाँ चाहिँ तिनजना साथीहरू मात्रै जाने भनेर कुरा गर्नुभएछ। उहाँसँग चाहिँ उहाँको साथी माधव र नवीन हुनुहुँदो रहेछ। अनि शोभित, माधव र नवीन तिनजना चाहिँ अब देउसी भैलो खेल्न जाने भनेर उहाँहरू तयार हुनुभएछ। दिनहरू बिते, भैलीको दिन आयो होइन, लक्ष्मी पूजाको दिनमा उहाँहरू भैली खेल्न जान तयार हुनुभयो। अनि अब कतिखेर घरको पूजा चाँडै सकिन्छ र अनि त्यसपछि जाउँला भनेर चाहिँ शोभितजी चाहिँ त्यहाँनिर हुन्छ नि कुरिराख्नु भएको थियो, घरमा पूजा सकाउँछु र जान्छु भनेर। त्यतिखेर उहाँले चाहिँ आफ्नो घरमा चाहिँ एउटा कुकुर पाल्नु भएको रहेछ होइन। कुकुरको नाम चाहिँ काली रहेछ, एउटा कुकुर पनि रहेछ उहाँको घरमा। अनि शोभित चाहिँ कुकुरलाई एकदमै माया गर्ने होइन, कुकुर पनि शोभित भनेपछि हुन्छ नि त्यो उसँग चल्ने, जिस्किने, डुल्ने। उहाँ चाहिँ सधैँ सधैँ जाँदाखेरि गाईबस्तु गर्न जाँदाखेरि, घाँसपात गर्न जाँदाखेरि चाहिँ उहाँहरूसँगै कुकुर लिएर जाने, डुल्ने, वनपाखाहरू त्यो बुझ्नेको डुलेको कुकुर होइन। अनि अब उहाँ जब राति अब त्यो भैली खेल्नको लागि भनेर निस्किनु भएको थियो, निस्किन खोज्दाखेरि चाहिँ उहाँ कुकुर पनि उहाँको चाहिँ पछि लागेछ क्या।
तर अब उहाँलाई यो कुकुर लिएर यो कहाँ कहाँ पुगिन्छ, कहाँ कहाँ दौडिन्छ रातको समयमा होइन, फेरि कुकुर आयो भने चाहिँ बाघको गन्ध आउँछ, कुकुर लग्यो भने चाहिँ बाघहरूले पछ्याउँछ भन्छन् नि त, कुकुरको गन्ध चाहिँ बाघले चाँडै थाहा पाउँछ अरे भन्ने भएर कुकुर नलिकन कसरी जाने भन्ने सोचेर उहाँ चाहिँ तयार हुनुभएछ। अब कुकुरलाई छक्काएर जानु पर्यो, किनकि साथीहरू कुरेर बसिसके, नवीन र माधव चाहिँ आइसके, कुरा भइसक्यो, लु जाऊँ भनेर। तर उहाँहरू जान खोज्दा चाहिँ काली पनि सँगसँगै पछि लागिरहेको छ। अनि कालीलाई कसरी झुक्क्याउने भन्दा तिमीहरू बस्दै गर, म भित्र गएर ढोका लगाउँछु अनि झ्यालबाट हाम फालेर आउँछु, यसलाई झिकेर झुक्काएर यो कुकुर लिएर त नजाने भनेर उनीहरूको सल्लाह भएछ। ल ठिकै छ भनेर त्यसपछि चाहिँ शोभित चाहिँ घरभित्र पस्नुभएछ। घरभित्र चाहिँ कालीलाई केही खाना दिएर चाहिँ उहाँ चाहिँ ढोका लाएर बाहिर ढोका ल्याएर झ्याल लाएर निस्किनु भएछ क्या। कुकुर चाहिँ कराउँदै रहेछ, त्यो उहाँ गइसकेको थाहा पाइसकेपछि चाहिँ ढोका हान्दै रहेछ अनि कराउँदै रहेछ। तर उहाँ चाहिँ हतार हतार जति सक्दो चाँडो त्यहाँबाट भागेर जानुपर्छ भनेर निस्किनु भएछ। अनि उहाँहरू जब निस्किनुभयो भैली खेल्नको लागि, सुरु सुरुमा त अब एउटा छुट्टै जोस हुन्छ, भर्खर सुरु गर्दाखेरि अब नयाँ घर पहिलोचोटि गएको घरमा कति देला होइन, कति पैसा आउला भन्ने हुन्छ नि त एउटा। अनि अब उहाँहरू जानुभयो, एउटा दुईवटा घरमा भट्याउन थाल्नुभयो। भट्याएपछि पहिलो घरबाट आयो दुई पाँच पैसा आइसकेपछि, दुई पाँच रुपियाँ आइसकेपछि उहाँहरू चाहिँ अब हुन्छ नि, अब हातमा पैसा परेपछि झन् एउटा छुट्टै एक्साइटमेन्ट भइहाल्छ। अनि उहाँहरू त्यो पैसा परेपछि अब ल हातमा पैसा पर्न थाल्यो। त्यो सँगसँगै त्यतिखेर चाहिँ चामलहरू पनि होइन, सेलरोटीहरू पनि दिने चलन एउटा भएको हिसाबले जे जे आउँछ सबै समेट्दै सेलरोटी टोक्दै चामललाई झोलामा हाल्दै र हातमा पैसा बटुल्दै उहाँहरू चाहिँ भैली खेल्दै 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 अगाडि बढ्नुभयो। त्यो बेलाको समयमा पनि अब गाउँहरू घर जसो अब हाम्रो पहाडी जिल्लाहरूमा प्रायः सधैँ हामी यो मेन्सन गरिरहेको छौँ कि पहाडी जिल्लाहरूमा चाहिँ घरहरू एकै ठाउँमा हुन्न, घरहरू एउटा डाँडामा दुई चारवटा भएपछि अलिकति पर अलिकति पर होइन, त्यस्तो ठाउँ हुन्छ नि त। अनि उहाँहरूलाई त अब जति सक्छ धेरै घरहरू हामीले चाहिँ पुग्नुपर्छ, जति सक्दो धेरै घरमा हामीले भैली खेल्यो भने धेरै पैसा पाइन्छ भन्ने जुन सोचाइ भएको कारणले उहाँ चाहिँ हतार हतार जाँदा हुन्छ, चाँडै चाँडै सकाउँदै होइन, पैसा बटुल्दै जाँदै जाँदै जाने क्रममा उहाँहरू राति 12-1 बजेसम्म पनि भैली खेल्दै भैली खेल्दै चाहिँ पर पर पुग्नु भएछ क्या। अनि अब त्यति पर पुगिसकेपछि अब उहाँले के सोच्नुभयो भन्दाखेरि अब आज धेरै नै रात परिसक्यो होइन, अब रातभरि अब 12-1 बजिसकेपछि अब मान्छे पनि सुत्न थालिसकेका हुन्छन्, अब रातभरि उठ्दैन, अब भोलि आउनुपर्छ, हामी यहाँबाट उता चाहिँ भोलि खेलौँ, आजको दिनमा यहीँबाट घर फर्क्यौँ, 1 बजिसक्यो, 12-1 जस्तो भइसक्यो अवस्था। त्यो तुसारो अब औँसीको रात हुन्छ, जब लक्ष्मी पूजाको दिन भैलो खेल्ने औँसीको रात हुन्छ, एक त पुरै अँध्यारो अनि तुसारो परिसक्यो, बाटो ओसिएर चिसो भइन थालिसक्यो। हामी चाहिँ अब फर्क्यौँ यहाँबाट, रात पऱ्यो, बरु यहाँबाट उता चाहिँ कति घर भ्याइन्छ, भोलि बरु चाँडै आउँला, अनि यहीँबाट खेल्न सुरु गऱ्यो भने त धेरै घर भ्याइन्छ नि त भन्ने चाहिँ मेन्टालिटीले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ त्यहाँबाट फर्किनु भएछ। अनि फर्किने क्रममा अब उहाँहरू त घरबाटदेखि अलिक टाढै जानुभएको छ, दुई चार डाँडा कटेरै पर जानुभएको छ। अनि उहाँहरू जाँदै गर्ने क्रममा के भएछ उहाँहरू फर्किने क्रममा भने उहाँहरूले चाहिँ अलिक पर एउटा चाहिँ दियो जस्तो बलेको देख्नुभएछ बाटोमा होइन। आफू आफ्नो पारामा बाटोमा हिँडिराख्नु भएको छ, आफू त्यो पुरानो त्यो टर्च बोकेर बाटो देखाउँदै हिँडिराख्नु भएको छ। त्यो जाँदै गर्ने क्रममा उहाँहरूले चाहिँ अलिक पर चाहिँ एउटा दियो जस्तो बलिरहेको आगोको लप्का देख्नुभएछ क्या उहाँले। अनि आगोको लप्का देखिसकेपछि यति राति होइन, हामी मात्रै होला, अब देउसी खेल्ने छैन, अरू त गइसके, भट्ट्याएको पनि सुन्या छैन, भैली खेल्नेहरू पनि छैनन् होला भन्ने उहाँहरूले सोच्नु भएको थियो। तर उहाँहरूले जब त्यो दियोको लप्का देखिसकेपछि चाहिँ अरू पनि कोही रहेछ, अर्को पनि टिम रहेछ, सायद गाउँतिरै फर्किँदैछ, गाउँकै कोही चिनेको साथीहरू नै होला, अब हामी तिनजना मात्रै किन जानु, अब मिलेर जाऊँ, सँगै जाऊँ भनेर चाहिँ बोलाउन थालेछन् क्या त्यो लप्कालाई। को हो त चिन्या छैन, तर त्यो आगो बोकेर जाने पक्कै कोही मान्छे हो भनेर उहाँहरूले चाहिँ परैबाट आवाज दिन थाल्नुभएछ। होइन, को हो, सँगै जाऊँ न, हामी पनि छौँ यहाँ, पख्नु है भनेर आवाज दिएर उहाँहरू चाहिँ अलिकति छिटो छिटो अलिकति आफ्नो पाइलाहरू अलिक छिटो चाल्न थाल्नुभएछ। उहाँहरू दौडिँदै अगाडि जान थाल्नुभयो। अनि अब पहाडको बाटो कस्तो हुन्छ भन्दाखेरि एउटा डाँडा कट्यो, खोल्चो आयो, फेरि डाँडा आयो, खोल्चो आयो हुन्छ नि त। उहाँले अब यो डाँडाबाट अर्को डाँडा जस्तोमा देख्नुभयो, एउटा सानो खोल्चो कटेपछि चाहिँ त्यहाँ पुग्नुहुन्छ। उहाँहरूले के सोच्नुभयो, अब दौडेर गयो भने चाहिँ त्यहाँ पुगिन्छ, हामी दौडेर जाउँ भनेर तिनैजना चाहिँ दौडेर जानुभयो अर्को डाँडामा। तर त्यहाँ पुग्दा चाहिँ उहाँले केही पनि देख्नु भएन। अहिलेसम्म त्यो जुन बलेको बत्ती त बाटो त त्यही मात्र छ त्यहाँ, अब पल्लो डाँडामा पनि त देख्नु त पर्ने बत्ती, यो डाँडामा नभेटिएला, ऊ पनि सँगै दौड्यो, हामी दौडेपछि ऊ पनि दौड्यो भने पनि अर्को डाँडामा त देखिनु पर्ने, तर बत्ती उसले देखाएको छैन।
कहाँ गयो अब यिनीहरूले दायाँमा हेर्न थाले, को रहेछ पनि थाहा छैन। ए ल जोसुकै होस्, अब हामीसँग जानु मन छैन होला, यहाँ त को हो साथीहरू कोही मिलेर आएको थियो होला, जान खोजेनन् हामीसँग, छोडिदे, हामी आफ्नो पाराले जाउँ भनेर उनीहरू चाहिँ अगाडि बढ्न थालेछन्। अनि अगाडि बढ्दै जाने क्रममा जब उहाँहरू त्यो अब अलिकति डाँडो पार गरेर अलिक पर जानुभयो, उहाँले चाहिँ के देख्नुभएछ अरे भन्दाखेरि गाउँमा पुग्नुभन्दा अगाडि एउटा चाहिँ चौतारो छ। अनि त्यो चौतारो चाहिँ पिपलको बोटको चौतारो जुन छ त्यहाँनिर उहाँहरूले चाहिँ त्यही बत्ती त्यही लप्का बलिरहेको चाहिँ उहाँहरूले त्यो पिपलको बोटमा देख्नुभएछ क्या। उहाँहरूले डाँडाबाट अब हेर्दाखेरि चाहिँ त्यो पिपलको लप्कामा त्यो बोटमा त्यो लप्का आगोको लप्का देखिसकेपछि अघि जुन देखाएको थियो, अघि हामीले जसलाई बोलाउनु खोजेको थियो त्यो त त्यहाँ पुगिसकेको रहेछ, जाने त हाम्रै गाउँमा रहेछ, अघि बिचमा हराएको थियो देखेन, अहिले फेरि देखियो, यो के हो भनेर उहाँहरू चाहिँ एकछिन चाहिँ त्यसलाई हेर्ने कोसिस गर्नुभएछ क्या। अनि त्यहाँ हेर्ने अलिकति ध्यान दिएर हेर्दै गर्दाखेरि चाहिँ उहाँले के देख्नुभएछ भन्दाखेरि त्यो आगोको लप्का त्यो बोकेको एउटा मान्छे त्यो जानुभयो पिपलको छेउमा गएर चाहिँ त्यो आगोको लप्का त्यहाँ राखे जस्तो देखिएको छ। त्यो आगोको लप्काले दियोमा बलेको त्यो उज्यालोले जति देख्न सकिन्छ शोभित, नवीन र माधवले पनि त्यति मात्र देखिरहेछन्। उनीहरूले टाढैबाट हेरिरहेछन्। उनीहरूले के देखिरहेछन् भन्दाखेरि एउटा कोही महिला त्यहाँ हुनुहुन्छ, एकजना कोही महिला, एकजना कोही केटी, एकजना कोही आइमाई, एउटा बुढी मान्छे त्यो आगोको लप्काले उज्यालोले उहाँ देखिरहेछ र उहाँ चाहिँ त्यहाँ केही बोलिराख्नु भएको छ, केही चलिराख्नु भएको छ, केही आफ्नो हातहरू चलाइराख्नु भएको छ जस्तो चाहिँ उनीहरूले देखेछन्। त्यो डाँडाबाट पिपलको बोटमा यो के भइरहेछ, को होला, यति राति को आयो त्यो पिपलको बोटमा त्यो आगो बाल्नलाई, त्यो चलाउनलाई, जाउँ गएर हेरौँ एकचोटि, न बाटो त्यही भएर जानै पर्छ, अलिकति त्यताबाट गयो भने पनि भइ त हाल्छ, जाउँ भनेर ल ठिक छ उनीहरू भनेर के रहेछ जाऊँ न त भनेर उनीहरू गएछन्। र उनीहरू त्यहाँबाट जाँदाखेरि चाहिँ जब बाटो ओर्लेर उसको भाटामा गए, उनीहरूले अलिक पर आफूबाट लगभग भनौँ न 50-60 पाइला अगाडिसम्म पुग्दाखेरिसम्म पनि त्यो दियो बलिरहेको छ र दियोको छेउमा त्यो एउटा बुढी मान्छे चाहिँ केही बोलिरहेको जस्तो, केही भटभटाइरहेको जस्तो, केही कराइरहेको जस्तो देखिरहेछ उनीहरूले। त्यसपछि उनीहरू बिस्तारै नजिक नजिक हुन थाले क्या, नजिक जाँदै गरे। उनीहरू जति जति नजिक हुँदै जाँदैछन् नि उनीहरूको मनमा चाहिँ अब चाहिँ डर बढ्न थालेछ क्या, किनकि जति जति नजिक हुँदैछन् उनीहरूले त्यो मान्छेलाई अझ क्लियर, त्यो बुढीलाई अझ प्रष्ट रूपमा देख्न सकिरहेको छन् र जति प्रष्ट रूपमा देखिरहेको छन् उनीहरूले के देख्दैछन् भने एउटा एकदमै कुरूप अनुहार बोकेको एकजना बुढी मान्छे, छाला चौरी परिसकेको छ, कपाल हेर्दाखेरि सेतै छन् हैन, मुख पनि दाँतहरू बिग्रेका दाँत र आँखा चाहिँ ठुला ठुला बनाएर त्यहाँ केही हेरिरहेको छन्, त्यो दियोमा हेरिरहेको छ, उसले त्यहाँ केही बोलिरहेको छ र केही पढिरहेको छ। त्यो देखेपछि अब उनीहरू चाहिँ त्यहीँ अगाडि जान सकेनन्, ऊबाट धेरै अगाडि छैन, उनीहरू डाँडाबाट त्यो देखेर नजिक आइसकेपछि अब उसको र त्यो पिपलको बोटसम्मको र उसको र त्यो दियोसम्मको उनीहरूको र त्यो बुढी आइमाईसम्मको डिस्टेन्स चाहिँ लगभग 10 पाइला 15 पाइला मात्रै छ। तर त्यहाँ पुगेपछि चाहिँ उनीहरू अगाडि जान सकेनन् क्या, उनीहरू त्यहीँ अड्डिए, उनीहरू मूर्ति जस्तै अड्डिए, उनीहरूको मुटुमा चिसो पसिसक्यो, उनीहरूले आफ्नो पाइला नै अगाडि बढाउन सकेका छैनन्। त्यसपछि त्यो बोलिरहेको त्यहाँ भटभटाइरहेको बुढी उठेर रुखबाट यसरी ओभरल्याप उता जान खोजे र जब त्यो बुढी रुखबाट उता गइन् त्यो रुख उताबाट चाहिँ त्यो बुढी निस्किनन् क्या। उनीहरूले एक रुखको एक साइडबाट बोलेर उठेर गएको देखाएको छ, तर रुखको अर्को साइडबाट त्यो निस्किनन् क्या त्यो बुढी मान्छे। त्यो देखेपछि त उनीहरूको झन् सातै गयो। त्यतिखेर भर्खरै 14-15 वर्षको केटाहरूले के सोच्ने होइन, उनीहरूको दिमागमा अनेक कुरा खेल्न थाल्यो। अब उनीहरू दौडाउन थाले, उनीहरू त्यहाँबाट भाग्न कोसिस गरे, उनीहरू भागे पुरा दौडेर अब के रहेछ यो त पक्कै पनि केही नराम्रै कुरा हो, यसरी हावामा बिलाउने के हुनसक्छ त, यो केही आत्मा नै हो होइन, यसले हामीलाई हानि गर्छ भन्ने उनीहरूको दिमागमा परिसकेपछि उनीहरू चाहिँ दौडेर त्यहाँबाट भाग्न खोजे। जब उनीहरू त्यहाँबाट दौडे, उनीहरू त्यही पिपलकै बोटको छेउबाट दौडिनु पर्थ्यो र दौडिँदै गर्दाखेरि सबजना एक तोडले दौडे। माधव र नवीन भने दौडेर अगाडि पुगिसके, शोभित भने दौडिने क्रममा भुइँमा अलिकति चिप्लो ओस परेको बाटो चिप्लिएर ऊ त्यही रुखमुनि, पिपलको रुखमुनि लड्यो। ऊ लडेपछि ऊ चाहिँ अब त्यहाँबाट आफूलाई उठाएर अगाडि बढ्नै सकेन क्या। माधव र नवीनले केही पछाडि हेर्दै हेरेनन्, उनीहरूलाई डर लागिसकेको थियो, उनीहरू त्यहाँबाट प्रष्ट भागे, अगाडि बढे, कहाँसम्म पुगे पनि याद छैन। शोभितले जसोतसो आफूलाई उठाउन कोसिस गरिरहेछ, तर चिप्लेर लडेको कारणले उसको खुट्टामा पनि दुखिसक्यो, ठोकिएर दुखिरहेको छ। ऊ त्यहाँबाट जति सक्दो चाँडो उठ्न खोज्छ, उठेर अगाडि घिस्रिँदै अगाडि बढ्न खोजिरहेको छ, तर उसले त्यहाँ केही पनि गर्न आफू भाग्न त्यहाँबाट उठ्नै सकिरहेको छैन क्या। ऊ घिस्रिँदै गर्दा घिस्रिँदै गर्दा उसलाई के लाग्छ भने कसैले उसको खुट्टा च्याप्पै समात्यो। खुट्टा समाइसकेपछि ऊ त झन् केही सोच्नै नसक्ने, ऊ पुरै ब्ल्याङ्क भयो, कसले खुट्टा तानिरहेछ। ऊ जसोतसो आफूलाई सम्हालेर बिस्तारै आफ्नो टाउको रोकेर पछाडि फर्केर हेर्न खोज्छ र पछाडि फर्केर हेर्दा त्यहाँ कोही पनि छैन। उसले आफू लडिरहेको छ भुइँमा, खुट्टा तर कसैले समाते जस्तो लागेको थियो, हेऱ्यो तर त्यहाँ केही पनि छैन, केही पनि रहेन रहेछ भनेर जब ऊ त्यही बाटोमै उत्तानो परेर लड्यो, उसले के देख्छ, आफ्नै आँखामाथि त्यो पिप्पलको बोटको टुप्पोमा त्यही बुढी मान्छे जसलाई उसले अघि दियो बालिरहेको देखिरहेको थियो, त्यो बुढी मान्छेलाई पिप्पलको माथि बोटमा देखिरहेको छ। त्यो देखेपछि त उसको झन् होसै उड्यो। त्यसमाथि पनि त्यो पिप्पलको बोट माथिबाट त्यो बुढी सिधै शोभितको आँखै अगाडि शोभितकै माथि झरिन्। उसले आफ्नो आफ्नो आँखा झ्याप्पै बन्द गर्यो। उस के भयो उसलाई थाहा भएन। उसलाई लाग्यो कि केही कुरा उसको शरीरमाथि आएर बस्यो, केही कुरा उसको शरीरमाथि पर्यो, तर उसलाई केही पनि होसै भएन। त्यहाँनिर ऊ एकछिन लाग्छ कि एकछिन उसले आफू मृत जस्तै भयो, उसलाई केही पनि याद छैन त्यहाँ के भयो। जब त्यो बुढी आइमाईको एउटा त्यो आत्मा थियो, त्यो केही थियो, शरीर थियो, थिएन। जब रुखबाट सिधै आएर उसको शरीरमाथि पस्यो, उसले त्यहाँ केही पनि थाहा नै पाएन, ऊ पुरै ब्ल्याङ्क भयो। जब उसले होस खोल्यो, जब उसको होस खुल्यो, बिहान चिसमिस चिसमिस उज्यालो हुन आँटिसकेको थियो। उसले जब सम्झ्यो कि आफू के बित्यो आफूलाई रातमा यो पिपलको बोट छेउमा आइसकेपछि त्यो दियो बालिरहेको एउटा बुढी आइमाई देखाएको थियो, पिपल बोट देखाएको थियो भन्ने भइसकेपछि ऊ हतार हतार त्यहाँबाट उठेर जान खोज्यो। तर ऊ जाने क्रममा के भयो, त्यो जहाँ दियो बालिरहेको थियो त्यो दियो बलाएको छ कि छैन, त्यो साँच्चीकै हो कि होइन, मैले देखेको सत्य हो कि होइन भनेर उसले चाहिँ अलिकति त्यो रुखको छेउमा पनि हेर्न खोज्यो, त्यो दियो बलिरहेको छ कि छैन भनेर। तर त्यहाँ दियो पनि बलिरहेको थिएन। उसलाई लाग्यो अब के हो, म लडेँ त लडेँ, लडिसकेपछि सपना देखेँ भने साथीहरू पनि त आएको थिए मसँगै, साथीहरू पनि त भागे, अब भोलि साथीहरूलाई नै भेटेर सोध्नुपर्छ यहाँ के भयो, तिनीहरू त भागे, म त लडेकोसम्म याद छ। ऊ त्यहाँबाट तुफान घर गयो। अब आफ्नो घरमा त्यतिखेर कोही उठिसकेका थिएनन्, झिसमिसे बिहानै थियो। ऊ घर पुगेर जब उसले आफ्नो आँगनमा मात्रै टेकेको थियो, भित्रबाट कुकुर ठुलो ठुलो स्वरले कराएको आवाज आयो। काली, जसलाई उसले राति लिएर गएको थिएन, कालीको आवाज आयो कि ऊ मस्तसँग भुक्न थाली। काली कराउन थालिसकेपछि घरको परिवारको मान्छेहरू पनि बिउजिए। अनि जब उनीहरू बाहिर गएर ढोका खोले, यतिखेर आउने हो रातभरि, देउसी भैलो खेल्ने भनेर पनि यसरी रातभरि हराउने हो त भनेर गाली गर्न थाले। उसको आमा बुवाले भने उसलाई गाली गरिरहेको थिए, तर काली भने एक टकले उसलाई घुरेको घोकेको भुकेको भुकै थिइन्, भुकेको भुकै गरिरहेको थियो। काली भुकेको देखेर सबै अचम्म मानिरहेको थिए। उसको शोभितको आमा बुवाले पनि भनिरहेको थियो, किन कराउँछेस्, यो शोभित त हो भने चिनिनस् र के हो, यसले त तँलाई पनि चिनेन कि क्या हो, भुक्न पो थाली। त्यो भनिसकेपछि शोभित पनि म हो कि काली, किन कराउँछेस् भनेर जब शोभित चाहिँ कालीको नजिक गयो, काली भने पछाडि हटी, काली भने लुक्न थाली। शोभित कालीको नजिक जान खोज्थ्यो, काली भने पर लुक्न थाली। त्यसपछि उनीहरूले के सोचे भने हिजो साँझ जब देउसी भैलो खेल्न जाने क्रममा शोभितले कालीलाई चाहिँ थुनेर लुकेर भागेको थियो, त्यही भएर काली रिसाई, त्यही भएर उसको नजिक जान चाहिन भनेर उनीहरूले लो भइहाल्यो, अब गएर सुत, गएर आराम गर, जे हुन्छ हुन्छ, यो काली भोलि ठिक भइहाल्छ नि, भोलि तँसँग खेल्न आउँछ भनेपछि उनीहरू सबै गए। उनीहरू गए, घरमा गए, सुते। शोभित पनि सुत्यो। बिहान झिसमिसेमा घर पुगेको मान्छे शोभित उठ्ने बेलामा 11-12 बज्न आँटिसकेको थियो, तर पनि ऊ आफै उठेन। उसलाई चाहिँ उसको मम्मी बुवाले बोलाउनु भयो, किन अब त उठ्ने बेला भइसक्यो, उठ भनेर। जब शोभित उठ्यो, उसलाई चाहिँ के महसुस भयो भने उसलाई चाहिँ आफ्नो शरीर, आफ्नो ज्यान चाहिँ अलि भारी भएको महसुस भइरहेको थियो क्या। उसलाई चाहिँ हिजोभन्दा आफ्नो शरीरमा केही पसे जस्तो, केही भए जस्तो, आफ्नो शरीरमा आफू नभएर अरू नै केही छ कि भन्ने जस्तो महसुस भइरहेको थियो। हिजो राति जुन घटना घट्यो उसले त्यो घटना आफ्नो आमा बुवालाई सुनाउन सकेको थिएन। ऊ केमा पर्खाइमा थियो भन्दाखेरि अब साथीहरूसँग कुरा गर्नुपर्छ, हिजोको घटना साथीहरू र हामी त सँगै भोगेको घटना हो होइन। साथीहरू त्यहाँबाट भागेर सिधै घर गए कि या घर पुगे कि पुगेनन्, उनीहरूलाई त्यो बुढी आइमाईले लखाटी कि लखाटिन, यदि त्यो बुढी साँच्चीकै थिए भने उनीहरूले पनि त देखायो। अब साथीहरूसँग कुरा गर्छु भनेर ऊ चाहिँ साथीहरूलाई बोलाउन गयो। जब साथीहरूलाई बोलाउन गयो अनि साथीहरू जम्मा भए। अनि हिजोको कुरा तिमीहरूलाई याद छ नि भन्दा अँ हामी त भाग्यौँ, के भयो पछाडि हेर्दा पनि हेरेनौँ, सिधै भागेर यो मेरो घर गयो, म आफ्नो घर गएर सुत्यौँ, अनि तँ त लडिरहेको थिइस्, के भयो त, कसरी भागिस् नि होइन, हामी पछि पछि आइस् नि भन्दा होइन म भाग्न सकिनँ, हिजो राति के भयो भन्दा जब म त्यहाँनिर लडेँ कसैले मेरो खुट्टा समाते जस्तै हो, मैले जब फर्किएर त्यो रुखमा हेरेँ, जब त्यो खुट्टा नदेखेपछि माथि हेर्दा त्यो रुखबाट एउटा बुढी आइमाई चाहिँ सिधै मेरो शरीरमा झरे जस्तो मलाई लाग्यो। तर त्यसपछि म पुरै बेहोस जस्तै भएँ, मलाई केही पनि यादै भएन। बिहान उठ्दाखेरि त म त्यहीँ नै लडिरहेको रहेछु, अनि हामीले त दियो बालाई पनि देखाएको थियौँ, त्यहाँ दियो हेरेको त्यो रहेन रहेछ, अनि म बिहान भर्खर त म घर आएको भन्ने उनीहरूलाई भएछ। तर अब सकुशल छन् तिनैजना, हिजो राति जे घटना भए पनि कसैलाई शारीरिक रूपमा अथवा मानसिक रूपमा कुनै प्रकारको चोट त पुगेको छैन, केही डर मनमा होला, तर डर नै भए पनि उनीहरूलाई हिजोको कुन चाहिँ कुरामा खुसी लागिरहेछ भन्दाखेरि उनीहरूले पैसा त टन्नै कमाएको थियो, हिजोको कति भयो अब जम्मा गरेर आज त बाँड्न पर्यो, किनकि हिजो त भागेरै कहाँ कहाँ पुग्यो पुग्यो, ल आज पैसा कति कति भयो जम्मा गरौँ, अनि त्यसपछि आगोको भाग लगाएर आज बेलुका पनि जानुपर्छ, आज त झन् चाँडै निस्किनुपर्छ किनकि आज त टाढासम्म पुग्नुपर्ने छ होइन भनेर कुरा भएछ। ल हो ठिक छ भनेर त्यसपछि साथीहरू भोलि त्यो दिन चाहिँ त्यहाँनिर उनीहरूले पैसा सैसा जम्मा गरे, पैसा बाँडे, सबैको भागमा जति पैसा पऱ्यो त्यसबाट उनीहरू खुसी पनि भए होइन। त्यसपछि आज चाहिँ हामी के गर्ने, 4-5 बजे नै निस्किहाल्ने, 4-5 बजे निस्केर 6-7 बजेसम्म अलिकति टाढा पुग्ने अनि फर्किँदै फर्किँदै आउने र त्यो जहाँ घर हिजोसम्म खेलेको थियो त्यहाँसम्म खेलेर अनि राति घर आउने भनेपछि ल ठिक छ भन्ने भयो उनीहरूको। शोभित पैसा लिएर मक्ख परेर घर फर्क्यो। तर घर फर्केर जब ऊ पाइला टेक्ने आँगनमा पाइला टेक्ने बित्तिकै काली फेरि भुक्न थाली। कालीले चाहिँ अब यसरी भुकिरहेको थियो कि कालीले शोभितलाई यसरी झम्टिरहेको थियो कि मानौ त्यो शोभित नभएर अरू कोही हो, अरू कोही त्यो घरमा केही दुःख दिन, केही चोर्न, ढाँट्न, छल्न, त्यो घरलाई केही हानि पुर्याउन आइरहेको छ। त्यसै गरी कुकुर त्यो काली चाहिँ त्यसै गरी कराइरहेको थिए। हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि अब जति फ्यामिलियर हुन्छ कुकुरहरूले त्यति हुन्छ नि हामीलाई कराउँदैन, झस्काउँदैन। नयाँ मान्छे आएको देख्ने बित्तिकै होइन, नयाँ देख्ने बित्तिकै केही डेन्जर देख्ने बित्तिकै कुकुरहरू चाहिँ बढी रियाक्ट गर्छ भन्ने हुन्छ। त्यसै गरी काली चाहिँ भुकेको भुकै थिए। हिजोको कुराले आजसम्म पनि रिसाकी छ कि क्या हो, मम्मी रोटी दिनु त म कालीलाई रोटी खुवाउँछु भनेर शोभितले चाहिँ मम्मीसँग रोटी पनि माग्यो खुवाउनुको लागि, कालीलाई खुवाउनुको लागि। मम्मीले अनि ऊ भित्र गएर रोटी दिनुभयो, रोटी ल्याएर टुक्रा पारेर उसले कालीलाई खुवाउन खोज्यो, तर काली उसको नजिकै परेकी छैन। काली जति उसलाई हेर्दै हेरेछ, घुकेको घुकै छ, यो किन घुकिरहेछ, किन यस्तो गरिरहेछ, केही पनि थाहै भएन। आज नभए भोलि अब घरकै कुकुर हो, यसले त मानि नै हाल्छ होइन, आफ्नो काम गर्छु, खान्छु, घरमा के गर्नुपर्ने छ गर्छु, बेलुका त चाँडै निस्किने कुरा छ, आज पनि देउसी खेल्न त जानुपर्ने छ भनेर ऊ चाहिँ घरमा पस्यो। भित्र पसेर आफू आफ्नो काम गरिरहेछ, खानासाना खायो, ओछ्यान सोछ्यान यता मिलाउने ओर्ने। तर यो सबै काम गरिरहँदा बाहिर कुकुर भने एक नासले कराइरहेको छ, काली भने एक नासले कराइरहेको छ। ऊ कराइ मात्र नरहेर अब केही छिनमा चाहिँ रुन पनि थाल्यो क्या। कुकुर जब रुन्छ त्यो कुकुर रोएको जुन आवाज हुन्छ, मान्छेहरूले चाहिँ के भन्छ, कुकुर रोयो भने चाहिँ अलक्षिणी लाग्छ, कुकुर रोयो भने नराम्रो हुन्छ, यो काली आज किन त्यसरी रोइरहेकी छे भनेर उनीहरू हुन सोचाइमा पर्छन् क्या। कहिले पनि त्यसरी नगर्ने, नरुने, नउर्ने केटी होइन, त्यो काली किन रोइ भन्ने चाहिँ उनीहरूले सोचिरहेकै हुन्छन्। तर यो सबै भइराख्दाखेरि बेलुका 3 बज्छ, दिन बेलुका 4 बज्छ, शोभित र साथीहरू जम्मा हुन्छन्। माधव र नवीन पनि आइसकेपछि शोभित चाहिँ अब मम्मीलाई भन्यो, ल आज पनि हामी देउसी खेल्न जानुपर्ने छ, अब हामी लाग्छौँ, फर्केर कतिखेर आउँछौँ, फर्केर आइसकेपछि चाहिँ अनि राति म बोलाउँछु, ढोका खोल्नु होला भनेपछि ल ठिक छ जानु, तर हिजोको जस्तो ढिला चाहिँ नगर्नु, अलि चाँडै गरेर आउनु भनेर चाहिँ उनीहरू निस्किन्छन्। उनीहरू सरासर जान्छन्। जाँदाखेरि त्यही पिपलको बोट भएर जानुपर्ने हुन्छ। त्यो पिपलको बोट नजिकबाट जाँदा उनीहरूको मनमा केही चिसो चाहिँ पस्छ होइन, तर पनि उनीहरू अब त्यही बाटो भएर जाने, त्यो पैसाको लोभ, पैसा पाइन्छ, पैसा हातमा पर्छ भन्ने एउटा जुन उनीहरूको सोचाइले गर्दाखेरि उनीहरूलाई छुट्टै ऊर्जा मिलिरहेको हुन्छ। उनीहरू त्यहाँबाट डराउँदै भए पनि अगाडि बढ्छन्। उनीहरू सरासर जान्छन्, हिजो खेलेको भन्दा 2-3 गाउँ पर पुग्छन् र त्यहाँबाट उनीहरू भट्टाउन सुरु गर्छन्। भट्टाउन थालेपछि उनीहरू बिस्तारै फर्किँदै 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 हिजोसम्म जहाँ छोडेका थिए भट्ट्याउनलाई त्यहाँसम्म भट्ट्याइसक्छन्। त्यहाँ पनि पैसा उनीहरूले सोचे जस्तै जम्मा हुन्छ र उनीहरू खुसी हुँदै फर्किन्छन्। र फर्किँदै जाने क्रममा अब रमाइलो गफगाफ भइरहेको छ त्यहाँनिर होइन। उनीहरूको अब पैसा हिजो यति भएको थियो, आज यति भयो है, पैसाले गर्दा रमाइलो हुने भयो, अब यो पैसाले के गर्ने, त के गर्छस्, म के गर्ने, दिदीबहिनीलाई कति दिने भन्ने उसको सल्लाह भइरहेको हुन्छ। र जाँदै गर्दाखेरि उनीहरू अगाडि बढ्दै गर्दाखेरि उनीहरूले के देख्छन् भन्दाखेरि हिजो जुन ठाउँमा पुगेर उनीहरूले त्यो आगोको लप्का देखेका थिए, जुन दियो बलेको जस्तो देखेका थिए, त्यो उनीहरूले आज पनि देख्छन् क्या। त्यो देखिसकेपछि पनि उनीहरूको सातो जान्छ। अब हिजो त्यहाँ जसरी भाग्नु परेको थियो, हिजो जसरी त्यहाँबाट जुन अनुभव भोगेका थियौँ आज पनि त्यही हुनु पर्यो, त्यही भयो भने त के गर्ने, अब अगाडि बढ्ने कि नबढ्ने भन्ने उनीहरू दोधारमा पर्छन् क्या। तर त्यहाँबाट घर फर्किनुको विकल्प उनीहरूसँग केही पनि हुँदैन। जाने भने कहाँ जानु, आफ्नो घर त त्यही बाटो भएर जानु छ। उनीहरूले के सोध्छन्, अब हामी सिधै त्यो बोलाउँदै त्यो पिपल बोटसम्म नजाउँ, हामी त्यही डाँडामा गएर हेरौँ, तल के हुन्छ, के कस्तो घटनाहरू हुन्छ हेरौँ, अनि त्यसपछि त्यो जब आगो निम्न थाल्छ या त जब त्यो बुढी मान्छे त्यहाँबाट जान्छन् अनि त्यसपछि मात्रै हामी जाउँला भनेर उनीहरूले सल्लाह गर्छन्। उनीहरू डराउँदै डराउँदै बिस्तारै बिस्तारै अगाडि बढ्छन्।
अगाडि बढिसकेपछि जब उनीहरू पल्लो डाँडामा पुग्छन्, पल्लो डाँडाबाट उनीहरूले जब त्यो पिपलको बोटमा देख्छन् होइन, त्यहाँ कामहरू भइरहेको देख्छन्, त्यहाँ उनीहरूले हिजो जे दृश्य देखिरहेको थिए आज पनि त्यही दृश्य देख्छन्। एउटा बुढी दियो बालेर पिपलको छेउमा दियो बालेर उनी केही बरबराइरहेको हुन्छन्। उनले के भनिरहेछिन्, के बोलिरहेछिन् त्यो केटाहरूले सुन्दैनन्, त्यो केटाहरूले बुझ्दैनन्, केही गुनगुन गुनगुनको मात्रै आवाज आइरहेको हुन्छ। तर त्यो दृश्य भने उनीहरूलाई बिस्तारै त्यो दृश्यले चाहिँ मन भने कमाइरहेको हुन्छ। अब के गर्ने त, यहाँबाट जान त पर्यो। उनीहरू केही बेर हेर्छन् त्यहाँनिर, कतिन्जेल कुर्ने, कहिलेसम्म कुर्ने, यो बुढी कतिन्जेलसम्म त्यहाँ मन्त्र जपेर बस्छ थाहा छैन, यो जपुन्जेल चाहिँ अब कुर्नै पर्छ भन्ने महसुस उनीहरूलाई हुन्छ होइन। जब उनीहरूले त्यो हेरिरहेको हुन्छन्, त्यो बुढीले मन्त्र पढ्दै गरेपछि उनी बिस्तारै उठ्छिन् र त्यो पिपलको बोटको घेरा लगाउन थाल्छिन्। एक राउन्ड, दुई राउन्ड, तीन राउन्ड घेरा लगाउँदा लगाउँदै उनीहरूले के देख्छन् भने त्यो बुढी त्यहीँ बिलाउँछिन्। र त्यो बिलाएपछि उनीहरू झन् हेरेको हेरे हुन्छन्, उनीहरू केही बोल्नै सक्दैनन्। उनीहरू तिनैजनाले त्यो दृश्य देखिरहेका हुन्छन्। उनीहरूलाई त अब त्यो बाटो नजाउँ, त्यता जाँदै नजाउँ भन्ने मनमा लागेको हुन्छ, तर त्यहाँबाट जाँदैन भने उनीहरूसँग अरू अप्सन हुँदैन। या त खोला तरेर अलिक घुमेर जानुपर्ने हुन्छ होइन, या त भिरको बाटो अर्कोतिरबाट जानुपर्ने हुन्छ। र दुवै बाटोबाट जाँदा उनीहरूले सोध्छन् कि त्यहाँबाट गयौँ भने त हामी मर्ने बरु पक्का नै छ, हामी जानुपर्छ त यही बाटो, तर यही बाटोबाट जाँदा त्यो जुन बुढी त्यो रुखमा बिलाएकी छे, अब त्यसले के गर्ने हो, हिजो त यत्तिकै छोडी हिजो त जस्तो जस्तो घर पुग्यो, आज घर पुगेला कि नपुगेला भन्ने उनीहरूको मनस्थितिमा खेलिरहेको हुन्छ। उनीहरू सल्लाह गर्छन् के गर्ने भनेर। अब त्यो घर त्यो बाटोबाट जानुभन्दा अन्तबाट जान विकल्प छैन हामीसँग, जसरी हुन्छ जाउँ, हामी बरु सँगै जाउँ होइन, अप्ठ्यारो पऱ्यो भने कसैलाई नछोडौँ, कोही लड्यो भने पनि नछोडौँ, हात समाएर हिँडौँ, हामी भागौँ यहाँबाट, जाउँ छिट्टो छिटो जाउँ, त्यहाँ नरोक्यौँ बरु भनेर ल ठिक छ भनेर उनीहरू तिनैजना हात समाउँछन्, साथीहरू हात समाउँछन् र त्यहाँबाट हतार हतार अगाडि बढ्न थाल्छन्। हतार हतार अगाडि बढ्दै गर्दा उनीहरू चाहिँ त्यो रुखतिर हेर्दिन, त्यो रुखमा याद गर्दिन, त्यो दियो याद गर्दिन, सकेसम्म त्यसलाई इग्नोर गरेर बाटो मात्रै हेरेर हिँड्ने भनेर उनीहरू एक टकले हतार हतार हिँड्न थाल्छन्। र हिँड्दै जाँदा हिँड्दै जाँदा हिँड्दै जाँदा उनीहरूले पछाडिबाट कसैले बोलाएको आवाज सुन्छन् कि शोभित। यो आवाज सुन्ने बित्तिकै सबैजनाको सातै उडिहाल्छ। भर्खरको 13-14 वर्षका बच्चाहरू उनीहरूले जति नै हात समातेर हिँड्छु, जति नै बहादुर बन्छ भने पनि मन कामी नै हाल्छ। जब उसले पछाडिबाट शोभित भनेको आवाज सुन्छ, शोभित टक्क त्यहीँ अट्किन्छ र उनीहरू दुईजना नवीन र माधव त्यो सुन्ने बित्तिकै भाग्न थालिहाल्छन्। हात छोडेर आफआफ्नो तरिकाले उनीहरू अगाडि भाग्न थाल्छन्, तर शोभित भने त्यहीँ एकटकले अड्डेको अड्डै हुन्छ। उनीहरू शोभित र माधव दौडिँदै गर्ने क्रममा उनीहरूले बेला बेलामा पछाडि फर्केर पनि हेर्छन्। उनीहरूले शोभितलाई बोलाइ पनि रहेछन् कि आइजो भाग, आइजो छिटो जाम, आइजो किन अड्डिरहेछस्, तर शोभित उनीहरूको कुरै नसुने जस्तो त्यही उभिन्छ। त्यही उभिएर उनीहरू त अब रोकिने कुरा भएन शोभितको लागि, हतार हतार जान्छन्, हतार हतार कुद्छन्। अनि पछाडि शोभित ऊ चाहेर पनि अगाडि बढ्न सकिरहेको छैन। उसलाई थाहा छ ऊ त्यहाँ अड्डिरहेको छ, ऊ भाग्न खोजिरहेछ, ऊ आफ्नो पाइला चलाउन खोजिरहेछ, तर ऊ अगाडि बढ्न सकिरहेको छैन। पछाडिबाट आवाज आइरहेको छ शोभित। ऊ आफ्नो टाउको घुमाएर पछाडि हेर्न चाहन्छ, तर उसको टाउको पनि पछाडि घुम्न सक्ने अवस्था छैन। उसले आफ्नो शरीरको कुनै भागलाई, कुनै अङ्गलाई चलाउन सकिरहेको छ भने त्यो उसको आँखा मात्रै हो। उसले सिधा हेरिरहेको आँखा उसले बङ्गाएर छड्केमा के छ त्यति मात्रै हेर्न सकिरहेछ। त्योभन्दा पछाडि पनि उसले न आफ्नो टाउको फर्काउन सकेको छ, न आँखा फर्काउन सकेको छ। तर उसले के महसुस गरिरहेछ भने बिस्तारै बिस्तारै त्यो कोही व्यक्ति, त्यो कोही मान्छे पछाडिबाट उसको नजिक नजिक आइरहेछ। बिस्तारै त्यो पाइलाहरू उसको नजिक नजिक आइरहेको छ र त्यो नजिक नजिक आइराख्दाखेरि उसले हुन्छ नि उसको मन चिसिसक्यो, उसको ढुकढुकी बढिसक्यो, उसको पैँताला नै कामिसक्यो। ऊ त्यहाँबाट के गर्ने, भाग्ने, कसो गर्ने? भाग्न खोजौँ पाइताला चल्दैन, भाग्न खोजौँ शरीर चल्दैन, केही गरौँ यसले केही एट्याक गरिहाल्छ भने यसलाई रोकौँ, हात खुट्टा चल्दैन। ऊ एक टकले त्यहीँ बसेको बसै छ। बिस्तारै त्यो केटी, त्यो बुढी आइमाई उसको पछाडि आउँछ। त्यो बुढी आइमाईले शोभितको टाउकोमा हात राख्छिन् र केही मन्त्र पढेको जस्तो गर्छिन्, मन्त्र पढेको जस्तो गर्छिन्। शोभितलाई आफ्नो शरीरै हुन्छ नि कामेको जस्तो महसुस हुन थालिसक्छ, उसलाई शरीर कामेको जस्तो महसुस हुन थालिसक्छ। र यो हुँदाहुँदै केही बेरमा उताबाट एउटा ठुलो स्वर आउँछ, कुकुरको घुकेको आवाज। त्यो कुकुर घुकेको आवाज शोभितकै नजिक नजिक आइरहेछ। त्यो नजिक नजिक आइरहेको आवाज अरू कोही नभएर त्यो कालीकै आवाज हुन्छ।
त्यो कुकुर जसले उसलाई घरमा छोडेर आएको थियो त्यो कुकुर झम्टेर आउँछ, झम्टेर सिधै आएर शोभितको माथि पर्छ। उसले शोभितको माथि झम्टिसक्छ। झम्टिसक्दाखेरि चाहिँ त्यहाँनिर वरिपरि हुन्छ। जब कुकुर झम्टेर शोभितको माथि पर्छ, जब शोभित त्यो कुकुरले झम्टिसकेपछि ऊ लड्छ, त्यसपछि बल्ल उसलाई होसमा आए जस्तो महसुस हुन्छ। कुकुर त्यहीँ वरिपरि डुलिरहेको हुन्छ, कुकुर त्यहीँ शोभितकै वरिपरि घुमिरहेको हुन्छ। यतिखेर भने कुकुर चाहिँ शोभितसँग टाँसिरहेको हुन्छ। कुकुरले शोभितलाई हुन्छ नि आफ्नो जिब्रोले चलाइरहेको हुन्छ। बिस्तारै उसले आवाज के सुन्छ भने उसको परिवारहरू पनि, उसको मम्मी, उसको बुबा र गाउँलेहरू पनि उसको नजिक नजिक आउँदैछन्। जब उनीहरू आइसक्छन् त्यहाँनिर, जब आइसकेपछि के भयो त, के भयो, के लडेछ, कसो भएछ भन्दाखेरि शोभित, नवीन र माधवले चाहिँ मिलेर भन्छन् कि के भयो। उनीहरू आउँदै गर्दा यो पिपलको बोटमा चाहिँ कसैले दियो बालिरहेको थियो एउटा बुढी आइमाई। हिजो पनि हामी यहीँबाट भागेर गएको, आज त यस्तो भयो कि शोभित अगाडि बढ्नै सकेन, शोभित चल्नै सकेन। माधव र नवीन हिजो भागेर आफ्नो घरमा गएको थियो भने आज उनीहरू भागेर कराउँदै शोभितको घरमा गएको थिए। उनीहरूले त्यहाँ भने नवीनलाई यस्तो, शोभितलाई यस्तो यस्तो भइरहेको छ भनेर उनीहरू सब घटना जब उनीहरूले शोभित र नवीन जब माधव र नवीन जब उनीहरूको घरमा पुगे, शोभितको घरमा जब उनीहरूले ढोका खोले र ढोका खोल्ने बित्तिकै काली चाहिँ एकदमै दौडेर त्यहाँबाट निस्केको थिइन् रे के। सायद उसलाई पहिल्यै महसुस भइरहेको थियो कि शोभित कुनै अप्ठ्यारोमा परेको छ, उसलाई केही गाह्रो परिरहेछ। त्यही भएर उनीहरू मान्छेभन्दा कुकुर पहिला आइपुग्यो र काली आइसक्दा जब मान्छेहरू आइसक्दाखेरि उनीहरूले त्यहाँ केही पनि देखेनन्। न उनीहरूले त्यहाँ दियो बलिरहेको देखे, न उनीहरूले शोभितको पछाडि वरिपरि मान्छेहरू कोही देखे, केही पनि देखेनन्। त्यो घटना भइसकेपछि उनीहरू सबजना घर गए। घर पुगे, गाउँलेहरू आफ्नो ठाउँमा लागे। अब शोभितको मम्मी बुवा चाहिँ एक आपसमा गुनगुन कुरा गर्दै हुनुहुन्थ्यो। शोभित आफ्नो रुममा गएर सुत्यो। त्यसपछि अब भोलिपल्ट उसले हेर्दाखेरि अब मम्मीहरूसँग कुरा गर्दाखेरि अब त्यो के हो, के शक्ति थियो, कस्तो थियो होइन, पिपलको बोटबाट तिमीहरू हिँड्नुहुन्न भन्ने थाहा छैन। हाम्रो चाहिँ मान्यता के छ भन्दाखेरि पिपलको बोटमा चाहिँ भूत प्रेतहरूको बास हुन्छ होइन, त्यही भएर त्यहाँ यसो थकाइ मार्दा होइन, बस्दा या त्यो पिपलको बोटको छेउबाट पिपलको बोटको नजिक भएर हिँड्दाखेरि चाहिँ अलिक विचार गरेर हिँड्नुपर्छ है, किनकि पिपलको बोटहरूमा चाहिँ भूत प्रेतको बास हुन्छ भनेर भनिन्छ। अनि तिमीहरूले हिजै यस्तो भइसकेको थियो भने हिजै भन्नु पर्थ्यो, हिँड्न भनिकन गयौ, आज केही भइदिएको भए, हिजो केही भइदिएको भए के हुन्थ्यो भनेर चाहिँ उस चाहिँ शोभितको मम्मीले चाहिँ उसलाई गाली गर्न थाल्नुहुन्छ। तर जे भए पनि अब बिचरा बच्चा एउटा म्याच्युरिटी, एउटा पक्का दिमाग नभइसकेपछि उनीहरूले पनि त्यहाँ अब केही गर्ने कुरो आएन। ठिकै छ, धन्न केही भएन, केही असर गरेन, यही नै राम्रो भयो। अब त्यो आजदेखि अबदेखि अब दसैँ तिहार जेसुकै आओस् तँलाई म राति चाहिँ हिँड्न दिन्न यसरी भनेर उनीहरूको भयो। बाहिरबाट त यति नैमा कुरा सकिहाल्यो, तर अब शोभितको मम्मी बुवालाई चाहिँ मनमा नै के लागिरहेको रहेछ भन्दाखेरि त्यो पक्कै पनि एउटा नकारात्मक शक्तिले चाहिँ छोरालाई असर गरिरहेछ, छोरालाई चाहिँ तान्त्रिककोमा जान्नेकोमा चाहिँ लगेर देखाउनु पर्छ होला, भोलि केही भइहाल्यो, केही अप्ठ्यारो परिहाल्यो भने के गर्ने भन्ने शोभितको मम्मी बुवाको मनमा चाहिँ लागिरहेको रहेछ। तर शोभितको अवस्था त्यस्तो खास केही नभएको भएर होइन, कुनै चोट, ऊ राम्ररी बोलिरहेछ, शरीरमा चोट छैन भन्दै चाहिँ केही भएको छैन होला भनेर पनि उनीहरू चाहिँ अब धामीकोमा जाने कि नजाने भनेर उहाँहरू सोचिराख्नु भएको थियो। अनि अब भोलिपल्ट टिका सिका भयो, भाइटिका लगाइयो होइन, साँझ पऱ्यो, रात भयो। रातिको अवस्थामा अब के भएछ भन्दाखेरि चाहिँ जब शोभित राति आफ्नो कोठामा बसिरहेको थियो, राति अचानक शोभितलाई चाहिँ के महसुस भएछ भने उसको कोठामा कोही कुदिरहेको छ, उसको कोठामा कोही दौडिरहेको आवाज उसले सुनेछ। राति के होला, कुकुर आयो कि क्या हो होइन, काली आएर आफ्नो कोठामा कुद्यो कि क्या हो भनेर उसो उठेर बत्ती बाल्दाखेरि त तर कोठामा त कोही पनि छैन, केही पनि देख्दैन। अनि उसलाई अनौठो महसुस भएछ, भर्खरै मैले केही न केही त सुनेको हो यहाँ कोठामा होइन, कोठामा त आवाज त मैले कुदेको जस्तो महसुस गरेको थिएँ। उसलाई अनौठो लाग्यो, सायद मेरो भ्रम होला भन्ने सोचेर उसले फेरि बत्ती निभायो र बत्ती निभाएर गएर आफ्नो ओछ्यानमा गएर सुत्यो। र ऊ जब बत्ती निभाएर ओछ्यानमा सुत्छ, जब ऊ निदाउन लागेको हुन्छ त्यति नै खेर फेरि ऊ खुर्र कोही कुदेको उसले महसुस गर्छ क्या। अनि यतिखेर चाहिँ ऊ अब उठेर गएर बत्ती बाल्न खोज्दैन, उसले चाहिँ यो आवाज मैले भ्रम हो यो साँच्चीकै भइरहेछ भनेर ऊ एकछिन रोकिन्छ, त्यो आवाजलाई महसुस गर्न खोज्छ, फेरि यताबाट खुर्र कुदेर उता जान्छ, त्यहाँबाट केही सामान खतरक्क खसेको जस्तो उसलाई महसुस हुन्छ क्या। आफ्नो त्यो किताबहरू राखेको ठाउँबाट उसलाई किताब खसेको जस्तो महसुस हुन्छ क्या अनि अब त किताब खस्यो, के खस्यो, पानीहरू छ त्यहाँ पोखेला, किताब बिग्रेला भन्ने जुरुक्क उठेर गएर जब उसले बत्ती बाल्छ तर सबै कुरा जस्ताको तस्तै हुन्छ। न त्यहाँ किताब खसेको छ, न कोही हिँडेको छ मान्छे, न वरिपरि कोही मान्छे छ, उसले केही पनि देख्दैन। र ठिकै छ भनेर उसले फेरि बत्ती निभाउँछ, फेरि आउँछ ओछ्यानमा। ऊ ओछ्यानमा जब आएर सुत्छ, ऊ लडिसकेपछि चाहिँ उसले के महसुस गर्छ भन्दाखेरि उसको हात आफ्नो ओछ्यानको छेउमा पर्छ। उसले छेउमा केही छ, आफ्नो ओछ्यानमा आफूसँगै केही छ भनेको महसुस गर्छ। उसलाई फेरि सातो भइहाल्छ। उसले आफ्नो हात छेउमा राख्ने बित्तिकै जब उसले महसुस गर्छ कि आफ्नो ओछ्यानको खाटमा आफ्नो छेउमा आफूसँगै कोही छ भनेर, उसको शरीरै चिसो भइहाल्छ। ऊ हत्तनपत्त उठेर गएर फेरि ढोकामा बत्ती बाल्छ। उसले त्यहाँ के देख्छ भने उसको ओछ्यानमा उसले सिरकले छोपिरहेको ठाउँमा एउटा सानो केही शरीर, ठुलो मान्छेको शरीर भए पुरै खाट ढाक्थ्यो होला, तर एउटा सानो केही शरीर, एउटा बच्चा सुतेको जस्तो उसले खाटमा आफ्नो महसुस गर्छ। त्यो देखेर उसलाई अनौठो लाग्छ। ऊ अब कसलाई बोलाउँ, के गरौँ, कराउँ नकराउँ, के गरौँ सोच्नै सक्दैन। उसले बिस्तारै आफ्नो हात अगाडि बढाउँदै त्यो सिरक हटाएर हेर्न खोज्छ, त्यहाँ के छ भनेर बुझ्न खोज्छ। बिस्तारै जान्छ अगाडि। बिस्तारै जब उसले आफ्नो हात सिरक राखेर हात सिरक पल्टाउँछ, उसले देख्छ कि एउटा भयानक रूप गरेको एउटा बच्चा, एउटा पुरै शरीर गलेको निलो शरीर भएको एउटा बच्चा चाहिँ उसले त्यो खाटमा देखिरहेको छ क्या। र त्यो बच्चाले शोभितलाई झम्टिहाल्छ। शोभितलाई झम्टेर उसको घाँटी थिच्न थाल्छ। घाँटी थिचेर ऊ छटपटाउन थाल्छ, ऊ भित्तामा ठोक्किन्छ, भुइँमा लड्छ। तर त्यो भइसक्दाखेरि पनि त्यो बच्चाले शोभितको घाँटी छोड्दैन। यत्तिकैमा बाहिरबाट कुकुर कराएको आवाज आउँछ। त्यो काली कराउँदै कराउँदै भित्र छिर्दै शोभितको रुममा छिर्छिन् र फेरि उसले शोभितलाई नै झम्टिन्छन्। झम्टिसकेपछि शोभितले फेरि यताउता छटपटिन्छ, सिधा हुन्छ र उसले दायाँमा हेर्न खोज्छ त्यो बच्चा कहाँ छ, के भर्खरै देखेको बच्चा उसले देख्दैन। तर कुकुर भने त्यो घरको एउटा कुनामा हेरेर कराउँदै हुन्छ, कराइरहेको हुन्छ। काली कराउँछ कराउँछ, ऊ त्यो नजिक नजिक जान खोज्छ त्यो कुनामा, कुकुर त्यो कुनातिर कराइरहेको हुन्छ, त्यो कुकुर नजिक जान खोज्छ, तर शोभितले भने केही पनि देखेको हुँदैन। कुकुरले कराउँदा कराउँदा नभएर झम्टी नै जान्छ त्यो ठाउँमा, झम्टी नै जान्छ। त्यो झम्टेर कुकुर कहिले एउटा कुनामा, झम्टेर अर्को कुनामा, झम्टेर अर्को कुनामा, कुकुर त्यहीँ मात्रै दायाँ बायाँ गरिराख्छ, दायाँ बायाँ गरिराख्छ। र केही बेरमा खतराक्क आवाज आइसकेपछि त्यो झ्याल खोलाए जस्तो महसुस हुन्छ त्यहाँनिर। त्यसपछि त्यो कुकुर कराउन छोड्छ। कराउन छोडे पनि कुकुरले भने त्यो झ्यालतिरै एकटकले हेरिरहेको हुन्छ। त्यसपछि त्यो त्यत्रो त्यहाँ विध्वंस भइसक्दा, त्यत्रो त्यो कुकुर दायाँ बायाँ नाचिसक्दा शोभितको आमा बुवाले पनि सुनिसक्नु भएको हुन्छ र उहाँहरू माथि आउनुहुन्छ र के भयो भन्दा यस्तो यस्तो घटना घट्यो, एउटा बच्चा, सानो बच्चा देखेँ मैले, जसले चाहिँ मेरो घाँटी निमोठ्यो, जसले मेरो घाँटीमा आयो, अनि त्यही भएर कुकुर आएको थियो यहाँ, त्यो बच्चा आइसकेपछि यो काली आएर मलाई त्यसलाई झम्टी, यसले दायाँ बायाँ गरी कराउँदै थिए, ढ्याक्क झ्याल खोलियो र सायद त्यो बाहिर गयो, के भयो थाहा छैन। त्यसपछि काली कराउन छोडी भनिसकेपछि उहाँहरू एकदमै डराउनुहुन्छ। अब भोलि बिहान उठेर तान्त्रिकमा जानुपर्छ भनेर उनीहरू त्यहाँबाट भोलि बिहानको प्रतीक्षामा हुनुहुन्छ। जब भोलि बिहान हुन्छ सबैजना सुरुमै तान्त्रिककोमा जान्छन् र तान्त्रिकलाई चाहिँ के थाहा हुन्छ भन्दाखेरि त्यो जुन पिपलको बोटमा भएको घटना चाहिँ गाउँभरि नै सबैलाई थाहा भइसकेको कारणले गर्दाखेरि चाहिँ तान्त्रिकहरूलाई पनि थाहा हुन्छ कि यो यस्तो यस्तो घटना चाहिँ फलानालाई भएको रहेछ भनेर। उहाँहरू पुगेपछि उहाँले बुझिहाल्नुहुन्छ पक्कै केही नराम्रै भयो त्यो घटना, उनीहरूले सुनाइरहनु परेन। तर के भयो भन्दा हिजो साँझ चाहिँ एउटा बच्चा, एउटा शरीर निलो भएको, आँखा ठुलो ठुलो पारेर दारा किटिरहेको बच्चाले चाहिँ अचानक कोठामा आयो, अचानक उसलाई घाँटी थिचोर्यो होइन। अनि कालीले आएर चाहिँ त्यसलाई झम्टी र त्यो त्यहाँबाट सायद भाग्यो के हो भन्दाखेरि ल म हेर्छु के रहेछ भनेर उनीहरू त्यहाँनिर हेर्न तयार हुन्छ होइन। अनि त्यसपछि जब त्यहाँ अब तान्त्रिकले आफ्नो विधिहरू गर्नुहुन्छ, तान्त्रिकले आफ्नो विधिले हेर्नुहुन्छ, उहाँले जब तान्त्रिकले त्यो चामलमा हेर्नुहुन्छ कि के भइरहेछ भनेर, उहाँले के देख्नुहुन्छ भन्दाखेरि त्यो उसलाई चाहिँ शोभितलाई चाहिँ छौडाले सताएको हुन्छ क्या। छौडा भनेको चाहिँ एउटा एक वर्षभन्दा अगाडि नै सानैमा बितेका बच्चाहरू होइन, जसको चाहिँ जलाएर दाह संस्कार गर्न मिल्दैन, उनीहरूलाई गाडेर दाह संस्कार गरिन्छ, त्यस्तो बच्चाहरूको आत्मा, एउटा चकचके आत्मा, त्यो छौडा चाहिँ कसैले लगाइदिएको छ तँलाई भनेर चाहिँ तान्त्रिकले भन्नुहुन्छ क्या। अनि अब ठिक छ, अब यो छौडा कसले लगाइदियो, यसलाई त गर्नु पर्यो, यसलाई भास्नु पर्यो, यसलाई भगाउनु पर्यो, जसरी हुन्छ यसबाट चाहिँ बच्नु पर्यो, अब के उपाय गर्ने त भन्दाखेरि ल ठिक छ, छौडा त तँलाई लगाइदिएको छ, तर यो छौडा लगाइदिनु पछि लगाइदिनु भनेको चाहिँ अरू यो भूत प्रेतहरू वीर मसानहरू लगाइदिनु भनेको जस्तो सजिलो कुरा होइन, हैन। छौडालाई एक त बसमा पार्नै गाह्रो हुन्छ अरूभन्दा, हैन, किनकि योले कसैको सुन्दैन, कसैको केही कुरा मान्दैन, आफ्नो मनमर्जी, हैन, त्यो पाराले हुन्छ। अनि छौडा तँलाई लगाइदिन चाहिँ यत्तिकै लगाउन सकिन्न, केही कुरा चाहिँ तँमा छोड्नुपर्छ उनीहरूले, केही कुरा चाहिँ तेरो शरीरमा पहिल्यै बसाइदिएको हुनुपर्छ, त्यो छौडालाई मनपर्ने कुरा तेरो शरीरमा हुनुपर्छ, त्यो चाहिँ केही लुस्न आएको केही लिन आएको हुनुपर्छ तसँग। किनकि यदि भूत प्रेत मसानहरू हुन्थ्यो भने उनीहरूले चाहिँ भूत प्रेत मसानहरूसँग चाहिँ एउटा डिल गर्न सकिन्छ अरे क्या, तान्त्रिकहरूले पनि एउटा सम्झौता गर्न सकिन्छ, तँलाई म यो दिन्छु तैँले यो गर्दे, तँलाई म यो गरिदिन्छु तैँले यो गर्दे। तर जुन छौडा भनेको जुन हुन्छ एउटा त्यो अबुझ बच्चाको हातमा भनौँ न, त्योसँग चाहिँ कुनै डिल हुन्न र त्यसलाई चाहिँ कन्ट्रोलमा पार्न, त्यसलाई बसमा राख्न पनि गाह्रो हुन्छ। त्यही भएर त्यस्तो के कुरा चाहिँ छ त भन्दाखेरि त्यस्तो केही पनि कुरा छैन। हिजोबाट अचानक यो घटना घट्या होइन। अब मेरो जीवनमा त यस्तै यस्तै नराम्रा कुराहरू मात्रै भइरहेछन्, अस्ति भैली खेल्न जाने बेला यस्तो भएको थियो, देउसी खेल्न जाने बेला यस्तो भएको थियो भनेपछि ल ठिक छ, देउसी भैलो खेल्न जाने बेला के के भएको थियो त्यो कुरा तैँले मलाई एकचोटि फेरि विस्तृतमा सुना, अनि म विचार गर्छु के भएर छ, कसरी कसले लाएर छ। अनि शोभितले कुरा सुनाउन सुरु गर्छ। भैलेको दिन उनीहरूले त्यो दियो बलेको देखे, पिपलको छेउमा दियो बालेर एउटा बुढी बसिरहेको देखे र त्यो बुढी त्यही रुखमा नै हराई। भाग्ने क्रममा शोभित भने लड्यो, अरू साथीहरू त्यहाँबाट भागे। भोलिपल्ट फेरि देउसीको क्रममा त्यही घटना पुनः दोहोरियो र त्यो दोहोरिँदै गर्दाखेरि उसलाई के लाग्यो भन्दाखेरि साथीहरू त भागे, ऊ त्यहाँबाट चलमलै गर्न सकेन। र त्यो जे कुरा थियो त्यो बुढी आइमाईले नै होला सायद, कसैले उसको टाउकोमा समाएकी थिए, पछाडि घाँटी समाएकी थिए, जबसम्म कालीले आएर झम्टिन तबसम्म म त्यहाँबाट हलचलै गर्न सकेको थिइनँ। त्यसपछि जब म त्यहाँबाट त्यो काली आई कुकुरले झम्टेपछि त्यहाँ केही पनि देखिएन, त्यसपछि मात्रै म चलेर आएको भनेपछि ए ल ठिक छ, त्यसो भए मैले बुझेँ के भएको हुनसक्छ तँलाई, म ठिक गर्छु भनेर ल त आँखा बन्द गर भनेर उहाँले चाहिँ त्यसपछि आफ्नो त्यो रुद्राक्षको माला झिक्नुभयो। रुद्राक्षको माला झिकेर टाउकोमा थपथपाउन थाल्नुभयो कि मन्त्र पढ्दै टाउकोमा थपथपाउन थाल्नुभयो, टाउकोमा थपथपाउन थाल्नुभयो। त्यसपछि ल त उतापट्टि पछाडि फर्की भन्नुभयो, त्यसपछि फेरि टाउकोमा थपथपाउन थाल्नुभयो। त्यही प्रोसेस चाहिँ उहाँले दुई तीनचोटि गर्नुभयो, दायाँ फर्काउँदै बायाँ फर्काउँदै अगाडि फर्काउँदै पछाडि फर्काउँदै। जब उहाँले टाउकोमा पछाडि थपथपाइरहनु भएको थियो, अब उहाँको के देख्न सकिन्थ्यो, उहाँहरूको मम्मी बुवाले पनि के देख्नुभयो भन्दाखेरि उहाँको पछाडि कपालबाट केही कालो धुलो केही वस्तुहरू चाहिँ पछाडि झरिरहेको चाहिँ देख्नु भएको छ क्या। जब जब उहाँले त्यो रुद्राक्षले उहाँको टाउकोमा हालिराख्नु भएको छ, त्यो कालो झरिरहेको जस्तो देख्नु भइरहेछ, कालो झरिरहेको देखिरहेको छ। अनि त्यसको त्यो कुरा चाहिँ उसको आमा बुवाले पनि देखिरहनु भएको छ। त्यो उसको छोराको टाउकोबाट, शोभितको टाउको कपालबाट केही कालो धुलोहरू चाहिँ झरिरहेको छ। त्यसपछि उहाँले त्यो सबै धुलोहरू जमाएको जति सकिन्छ टकटकाएको जम्मा गर्नुहुन्छ र त्यसलाई चाहिँ छेउमा लगेर चाहिँ आगो लगाइदिनुहुन्छ होइन। त्यो के भएको रहेछ, के हो त्यो भन्दाखेरि चाहिँ त्यो चाहिँ रगत हो। रगत चाहिँ सुकिसकेपछि कालो हुन्छ र त्यही कालो रगतको स्वाद चाहिँ छौडाले पिछा गरिरहेको रहेछ। त्यही कालो रगतले गर्दाखेरि चाहिँ छौडा पछि लागेको रहेछ। यो पुरै घटनाको के भएको हुनसक्छ म अनुमान लगाउन सक्छु र अनुमान के हुन्छ म अब सुनाउँछु भनेर तान्त्रिकले भन्नुहुन्छ क्या। तान्त्रिकको अनुमान अनुसार यो घटना चाहिँ के भएको हुनसक्छ भन्दाखेरि कुनै पनि व्यक्तिले चाहिँ एउटा तन्त्र सिद्धि गर्नको लागि होइन एउटा प्रोसेस गर्नुपर्ने हुन्छ। त्यो चाहे केटा होस् केटी होस्, बुढा होस् बच्चा होस् होइन, जसले पनि त्यो विषयमा जसलाई रुचि हुन्छ उनीहरूले चाहिँ तन्त्र सिद्धि गर्नको लागि कामहरू गरिरहेको हुन्छन् र जसले तन्त्र सिद्धि गरिसक्छन् होइन उनीहरूले चाहिँ यस्तो कुरा गर्न सक्ने हो। त्यो जुन दिन तिमीहरू देउसी भैलो खेलेर फर्किँदै गऱ्यौ, एक त औँसीको रातमा नकारात्मक शक्तिहरूको प्रभाव बढी हुन्छ भनिन्छ र तिमीहरूले जसलाई देख्यौ त्यो सायद कोही तन्त्र सिद्धि गरिसकेको कोही बुढी आइमाई थिइन्। तिमीहरूले त्यसको तन्त्र गर्दै गर्दा पिपलको बोटमा त्यहाँ जुन उनले त्यहाँ दियो बालेर तन्त्र गर्दै थिइन्, त्यो तन्त्रमा तिमीहरूले बाधा पुर्यायौ। तिमीहरू बच्चाहरूले बाधा पुर्याएको कारणले गर्दाखेरि उसलाई रिस त उठ्यो, तर के गर्ने ल ठिकै छ भन्दा भोलिपल्ट फेरि त्यही कुरा दोहोरियो र तिमीहरूले बच्चाहरूले जसरी दुःख दिन्छ तिमीहरूलाई त्यसै गरी दुःख दिन्छु भनेर त्यो तन्त्र सिद्धि गरेको बुढी आइमाईले चाहिँ तेरो पछाडि छौडा लगाइदिएको हुनसक्छ। अघि मैले भनिहालेँ कि छौडालाई अरू भूत प्रेत जसै गरी सजिलै लगाउन सकिँदैन। छौडालाई के को स्वादले पछ्या गर्ने भन्दाखेरि जब त्यो तन्त्र सिद्धि गरेको बुढी आमाले तेरो टाउको समाएकी थिइन्, उनले त्यहाँनिर चाहिँ त्यो रगतको बास्ना, रगतको गन्ध तेरो टाउकोमा छोडेकी थिइन्, जसले गर्दा चाहिँ त्यो छौडा चाहिँ तेरो पछि लाग्यो र मैले यो छौडालाई अब चाहिँ तेरो शरीरबाट हटाइदिएको छु। छौडा त्यसरी तेरो शरीरमा फेरि तेरो जिउमा तेरो घर वरिपरि तँलाई दुःख दिन त आउँदैन, तर म के कुरामा चाहिँ ग्यारेन्टी दिन सक्दिनँ भन्दाखेरि छौडा पो आउँदैन त, तर जसको चाहिँ तिमीहरूले त्यो विधि, त्यो तन्त्र, त्यो एउटा उसले काम गरिरहेको बेला भङ्ग गर्यो, त्यो त तन्त्र सिद्धि गरेको एउटा आइमाई, एउटा महिला हो, त्यसले तिमीहरूलाई फेरि फेरि अरू तरिकाले दुःख दिन सक्छ नि त। त्यही भएर तँलाई चाहिँ एउटा बुटी बाँध, बुटी बाँधेर बसिसकेपछि चाहिँ सायद फेरि फेरि त्यसले केही कोसिस गरिहाली, भूत प्रेत होइन मसान केही लगाउन खोलिहाली, पिचासहरू लगाउन प्रयास गरिहाली पनि लगाउन सक्दिनँ, तँलाई एउटा म बुटी बाँधिदिन्छु, तँ चाहिँ बुटी बाँधेर बस अबदेखि भनेर चाहिँ तान्त्रिकले भन्नुभएछ। ठिक छ भनेर तान्त्रिकले सोभितलाई बुटी बाँधिदिनु भयो। भोलिपल्ट अब यतिले मात्र नपुगेर उनीहरूले चाहिँ आफ्नो घर नै घेरेर चाहिँ त्यो मन्त्र तन्त्र सिद्धि गर्न लगाए। घर घेरेर उनीहरूले किलाहरू गाडे, घरमै पनि कुनै नकारात्मक शक्ति प्रवेश नगरोस् भनेर चाहिँ उनीहरूले चाहिँ त्यो तन्त्र भोलिपल्टदेखि पूजा अनेक गर्नुभयो। अनि यो सबै भइसक्दाखेरि अहिले सोभितजीलाई के लाग्छ अरे भन्दाखेरि तान्त्रिकले आफ्नो काम गर्नुभयो, ठिक छ, त्यो जसको उनीहरूले ध्यान भङ्ग गर्नुभयो, त्यो जो पिपलको बोटमा आफ्नो एउटा तन्त्र सिद्धि गर्न आउनुभएको थियो त्यो ठिकै छ, तर जुन कालीको भूमिका छ यो पुरै कथामा, यदि काली हुँदैन थिए भने चाहिँ म आज यहाँ हुँदिनँ थिएँ भनेर चाहिँ सोभितजीले भन्नुभयो। त्यसको केही वर्षपछि उहाँले पाल्नुभएको उहाँ घरको कुकुर काली बितेर गइन्, तर कालीको याद चाहिँ सधैँ उसको मानसपटलमा रहिरहन्छ। कालीलाई चाहिँ उसले कहिले पनि बिर्सन सक्दैन। कालीले चाहिँ उसलाई एउटा नयाँ जीवन चाहिँ दिएको भनेर चाहिँ सोभितजीले यो घटना हामीलाई पठाउनु भएको थियो।
भनेपछि तिहारको बेलामा देउसी भैलो खेल्न जाँदाखेरि एउटा निकै नै डरलाग्दो दुर्घटना घट्न गयो होइन।
हजुर हजुर
कुनै एउटा व्यक्तिले चाहिँ उहाँमाथि चाहिँ एउटा नराम्रो कालो जादु नै गरिदियो भनौँ न होइन, त्यस्तै छोडिदियो, बिगार गरिदियो।
हजुर हजुर
अनि त्यो बिगार केही नभएर तपाईँको एउटा छौडा होइन, छौडा रहेछ।
हजुर हजुर हजुर
अनि फेरि छौडाहरू चाहिँ एकदमै ज्याद्रो हुने होइन त सर?
हजुर एकदमै।
तपाईँको मैले के सुनेको भने छौडाहरूलाई चाहिँ तपाईँको चाहिँ के अरे यो मन्त्रहरू पनि हत्तपत्त लाग्दैन अरे।
उनीहरू चाहिँ एउटा कस्तो हुन्छ अरे, मैले अघि कथा वाचन गर्ने क्रममा पनि के भनिहालेँ भन्दाखेरि भूत प्रेतहरू होइन वीर मसानहरूलाई चाहिँ एउटा सम्झौता गर्न सकिन्छ अरे क्या होइन, तँलाई म यो कुरा दिन्छु र मेरो यति काम गरिदिए भन्न सकिन्छ अरे। तर यो छौडाहरू भनेको चाहिँ सानैमा एउटा होसै नआइकन, एउटा बोल्नै नसकिकन, यो समाजका हाम्रो शब्दै नबुझिकन बितेको जुन आत्माहरू, बच्चाहरूको आत्मा, एक वर्षभन्दा सानो बच्चाहरूको आत्मा हुन्छ, अब तिनीहरूलाई न केही कुराको मोह न केही कुराको लोभ, केही बुझ्नु छैन, उनीहरू आफ्नो हिसाबको मनमर्जी भएको कारणले गर्दाखेरि चाहिँ छौडाले सताएको चाहिँ अरूभन्दा अलिकति हुन्छ नि बेग्लै किसिमको सताउँछ अरे क्या।
हो, बेग्लै किसिमको मैले पनि यही सुनेको थिएँ होइन।
हजुर
तपाईँको अब उनीहरूलाई चाहिँ अब एउटा यति पार गरिसकेपछि मात्र तपाईँको धर्म र पापको हुन्छ नि एउटा उसमा जाने हुन्छ अरे क्या, तर त्यो उमेर पनि पुगेको हुँदैन अरे नि त।
हो हो हजुर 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 हो
अनि त्यहाँनिर भगवान्को उसमा पनि अब उनीहरूको त एउटा बच्चा त हो नि एक हिसाबले, जस्तै एक हिसाबले कुरा गर्दाखेरि तपाईँले चाहिँ शिवजीले त अब भूत प्रेत सबैलाई आफ्नो बच्चा नै मान्नुभएको छ होइन।
हजुर हो एकदम हो हो हो
अब त्यस्तै अब सृष्टिको रचना यो आफ्नो एउटा उमेरभन्दा पहिल्यै मरिसकेपछि ऊ त एउटा बच्चाको रूप भनिसकेपछि उसलाई चाहिँ त्यो ठुल्ठुलो प्रहारहरू त्यस्तो पनि हान्न नमिल्ने के, उनीहरूलाई नलाग्ने, मैले सुनेको है हो के कस्तो होइन, एकदमै गाह्रो यस्तो चिज चाहिँ उहाँमाथि छोडिएको रहेछ।
एकदमै हजुर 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 हजुर
अनि त्यसले चाहिँ तपाईँको उहाँलाई हाबी गर्दो रहेछ।
हजुर
तर बेलैमा चाहिँ उहाँको कुकुर भनौँ न अब होइन, उहाँको कुकुरले चाहिँ थाहा पाएर चाहिँ ती सबै चिजहरूमा चाहिँ उहाँलाई जङ्गलदेखि नै मेन त
हो हो। जस्तै हाम्रो चाहिँ अब घरपालुवा जस्तै बिरालो, कुकुर, गाईहरू जस्तो चाहिँ के हुन्छ भन्दाखेरि अब भूत प्रेतहरू चाहिँ मेन कुरा अब कुकुरले चाहिँ हामीले देख्न नसक्ने र हामीले सुन्न नसक्ने कुराहरू देख्छ र सुन्छ।
हो।
उनीहरूले चाहिँ भूत प्रेत आएको देख्न सक्छ, सुन्न सक्छ भन्ने चाहिँ हाम्रो मान्यता छ। र यसको साइन्टिफिक केही कारणहरू पनि छन्, किन चाहिँ हामीले केही नदेख्दा पनि केही नसुन्दाखेरि पनि कुकुर किन कराउँछ त भन्ने एउटा साइन्टिफिक मान्यता पनि छन् भने हाम्रो धार्मिक मान्यता पनि छ यसमा।
मजाले छन् मजाले।
अनि यो कथा किन पनि तिहार स्पेसल भइरहेछ भन्दाखेरि हामी कुकुर तिहार पनि मनाउँछौँ होइन, काग तिहार, कुकुर तिहार मनाउँछौँ र घरमा एउटा घरपालुवा एउटा आफूले केही पालेको आफूसँगै राखेको जनावरहरू हुँदाखेरि चाहिँ त्यसले कतिको असर गर्छ।
मजाले हो।
त्यसमाथि भूत प्रेत चाहिँ बिरालो कुकुरहरूसँग चाहिँ स्पेसली कुकुरहरूसँग चाहिँ भूत प्रेतहरू डराउने, भाग्ने वा उनीहरूले असर गर्न नसक्ने हुन्छ भन्ने चाहिँ एउटा मान्यता छ।
हो,
त्यो मान्यतालाई चाहिँ हाम्रो कथाले पनि सिद्ध गर्छ भनौँ न।
एकदमै एकदमै। झन् कुकुर तिहारको बेलाको होइन, कुकुरहरूको तिहारकै बेला तपाईँको अब एउटा आत्मीय सम्बन्ध भनौँ न, मानिसको कुनै पशुसँग अब कुनै जीव जन्तुसँग चाहिँ त्यति धेरै तपाईँको आत्मीय सम्बन्ध छ भने त्यो भनेको कुकुर नै हो भन्छन् नि त होइन?
हजुर, हो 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 हो। यो कथामा पनि कसरी पनि अब यो भन्दै गर्दा मैले पछि एनालाइसिस गर्दा के बुझ्छु भन्दाखेरि छौडा कोठामा आउने बित्तिकै कुकुरले झम्टेन नि त होइन।
अँ
शोभितजीलाई लाग्यो छौडा कोठामा दौडिरहेछ, तर त्यतिखेर आएन, काली आएन त्यतिखेर बचाउनलाई।
अँ हो
जतिखेर शोभितलाई त्यो छौडाले घाँटी निचर्यो, जतिखेर शोभितलाई चोट पर्यो, त्यो कुरा चाहिँ बुझिहाल्यो क्या कालीले।
अँ हो
त्यो कुकुरले चाहिँ त्यो उसलाई आफ्नो साथीलाई चोट पर्यो है भनेर बुझिहालिन्, त्यतिखेर गइन् र उसलाई बचाइन् होइन। जतिखेर राति त्यो उसलाई झम्टिरहेको छ, जतिखेर उनीहरू दौडिरहेछ त्यतिखेर केही भएन। जतिखेर कसैले उसको पछाडि हात राख्यो, जतिखेर शोभित चल्न सकेन, जतिखेर शोभितको शरीरलाई गाह्रो पर्यो है, ऊ डराइरहेछ है, उसको मानसिकता यस्तो भइरहेछ है भनिसकेपछि काली आइ क्या।
हो,
जब जब उसको त्यो शोभितलाई गाह्रो पर्यो फिजिकली, जब जब उसलाई अप्ठ्यारो पर्यो त्यतिखेर आइ भनेपछि पक्कै पनि मान्छे र कुकुर बिचमा त्यो एउटा हुन्छ नि, हाम्रो भर्खरै तपाईँले आत्मीय सम्बन्धको कुरा गर्नुभयो, त्यतिखेर चाहिँ झल्किन्छ जस्तो लाग्छ मलाई।
आत्मीय सम्बन्ध। अँ मेन त अनि तपाईँको मानिसहरूको 84 लाख जुनीपछि तपाईँको चाहिँ कुकुरको जुनीपछि चाहिँ मानिसको जुनी हुन्छ भन्छन् नि, अन्तिम एउटा जुनी चाहिँ।
हजुर, हो,
त्यही भएर पनि अलिक बढी निकटता हुने हो कि होइन, किनभने अब मान्न सकियो होइन, लजिक त हरेक हुन्छ होइन।
हुनसक्छ, हो, हजुर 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 हजुर, हो,
अब ठ्याक्कै तपाईँको त्यही जुनीपछि तपाईँको उसमा आउँदाखेरि त्यो जुनीसम्म आउँदाखेरि हरेक चिजको चाहिँ तपाईँको अब एभोल्युसन भनौँ न हुँदै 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 त्यहाँसम्म आउँदाखेरि चाहिँ एउटा चाहिँ मान्छेमा तपाईँको परिणत हुँदाखेरि चाहिँ त्यो गुण बुझ्न सकिने हो कि हुनसक्छ होइन।
एकदम एकदम हो, त्यो पनि हुनसक्छ।
त्यो त जे पनि हुनसक्यो, अब लजिकको हिसाबले कुरा गर्ने हो भने होइन।
हजुर हजुर हजुर
तर साँच्चै नै उहाँलाई चाहिँ आफ्नो कुकुरले बचायो होइन।
हजुर
हो, त्यो कुकुर त अहिले उहाँसित नभए पनि होइन, तर त्यो याद चाहिँ छ।
हजुर, हो हो हो, एकदमै एकदमै,
र हरेक बेलामा जब कुकुर तिहार आउँछ उहाँले आफ्नो कालीलाई सम्झिनुहुन्छ, र जब लक्ष्मी पूजा आउँछ उहाँले चाहिँ यो डरलाग्दो घटनालाई सम्झिनुहुन्छ होइन त।
हजुर, सम्झिनुहुन्छ, हजुर, घटना सम्झिनुहुन्छ, हजुर, एकदमै, हजुर।
शोभितज्यूलाई निकै नै धेरै धन्यवाद। साथीहरू, यो त थियो शोभितज्यूसँग घटेको निकै नै डरलाग्दो घटना, उहाँको आफ्नै गाउँघरमा घटेको थियो। हामी पनि देउसी भैलो खेल्न जान्छौँ साथीहरू, तर रातको समय भनेको यस्ता चिजहरूबाट मात्र होइन, तपाईँको मैले भन्ने गर्छु तपाईँको अरू चिजहरू पनि हुन सक्छन्, आपराधिक क्रियाकलाप पनि हुन सक्छन्, अलौकिक शक्ति मात्र नभएर। तर तपाईँको चाहिँ अलौकिक शक्ति भनेको चाहिँ कतिखेर के हुन्छ कसो हुन्छ भनेर मानिसले हुन्छ नि अनुमान पनि लगाउन सक्दैनन्, र त्यसबाट तपाईँको चाहिँ आफ्टर इफेक्ट पनि धेरै हुन्छ। त्यसको चाहिँ जस्तै यो शोभितज्यूको घटनामा तपाईँहरूले थाहा पाउनुभयो, उहाँ त्यहाँबाट बचेर त जानुभयो, तर जुन चिजले जुन इन्टिटीले उहाँलाई पछ्याइरहेको थियो त्योबाट त उहाँ बच्न सक्नु भएन, त्यो त उहाँको घरसम्म पुग्यो र उहाँलाई चाहिँ त्यो चिजले सताउन थाल्यो। उहाँको कुकुरले उहाँलाई बचायो, उहाँको कुकुरले त्यो चिजलाई देख्न सक्यो, तर उहाँले चाहिँ त्यो चिजलाई देख्न सक्नु भएन। उहाँहरूले समस्या पनि थाहा पाउन सक्नु भएन समाधानको लागि, किनभने उहाँहरूले त्यो अलौकिक कुरा त कुनै पनि हिसाबले सोच्नै सक्नु भएको थिएन। सायद शोभितज्यूले चाहिँ त्यो अलौकिक कुराहरू बुझ्न सक्ने उहाँको अब स्थिति पनि भएको थिएन, उमेर समूह के भएको थियो उहाँले बुझ्न सक्नु भएन। तर पछि जब थाहा पाइयो कि यस्तो एउटा शक्तिले चाहिँ उहाँमाथि हाबी गर्दैछ, त्यो चाहिँ समस्याको समाधान भयो। यो चाहिँ एकदमै राम्रो भयो, जे होस् समस्या समाधान भयो। यस्तै निकै नै डरलाग्दो घटना हाम्रो शोभितज्यूले हामीलाई पठाउनु भयो। हजुरसँग पनि यस्तै डरलाग्दो घटना छ भने हजुरहरूले हामीलाई पठाउन सक्नुहुनेछ। आफूसँग घटेका घटना, आफ्नाहरूसँग घटेका घटना निर्धक्क भएर हामीलाई पठाउनु होला। हामीले हाम्रो पेज लिङ्क तल डिस्क्रिप्सनमा दिएका छौँ भने हजुरहरूले हामीलाई वाट्सएप पनि गर्न सक्नुहुनेछ। भोइस मेसेज, टेक्स्ट मेसेज जस्तो रूपले हजुरहरूलाई सजिलो हुन्छ त्यस्तै गरी हामीलाई पठाउन सक्नुहुनेछ। हामी हजुरको घटनाहरूलाई जस्ताको तस्तै हाम्रो दर्शक श्रोताहरूमाझ वाचन गरेर सुनाउने कोसिस गर्नेछौँ। साथीहरू, यो त थियो आजको निकै नै डरलाग्दो घटना। आजको घटना मन पर्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै डरलाग्दो, अलौकिक, रहस्यमय र रोचक घटनाको साथमा हामी तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।